चाहिँ उहाँले चाहिँ सबै श्रमदाताहरूलाई चाहिँ खुवाउँदै हुनुहुन्छ। ल सुनसरी अनलाइन है। ल हँसिली रहली सहयोगी मनकारी पनि। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई पहिलो अपडेट गराइसकेको छु र जुन चाहिँ तपाईँको फर्म यसरी चाहिँ सर नमस्कार है। ल युद्ध स्तरमा यहाँनिर ल अहिले चाहिँ यस्तो छ। यहाँनिर हाम्रो मिस्त्रीहरू, हाम्रो यहाँनिर टेक्निकल डिपार्टका हाम्रो सरहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ भने यहाँ विशेष गरेर यहाँ चाहिँ हाम्रो सुनसरी अनलाइन मिडियाको बहिनी लीलाले चाहिँ यहाँनिर दही सौजन्य गर्नुभएको छ र दिइरहेको पनि हामी यहाँ देख्न सक्छौँ। र अहिले यो गर्मीमा साह्रै राम्रो हुन्छ दही पिउनको लागि, शीतल हुन्छ। त्यो भएर पनि यहाँनिर तपाईँको यहाँ जोइनिङ हुनुहुन्छ हाम्रो काजी बा हुनुहुन्छ। हेर्नुहोस् यसरी चाहिँ जोस जाँगर 16 वर्षको जस्तै छ जोस जाँगर उहाँको। ल हेर्नुहोस् श्रमदानमा।
भरिएको आयो खासमा त्यसको बारेमा थोरै अर्थ दिनु त दाजु।
हजुर, दोहोरो हाजिराको बारेमा हामी सचिवज्यू र म घुमेँ अघि। यहाँ घुमेर त्यहाँ निकै नाम पनि टिप्यो। कति हाम्रो त्यो के जाति मगर भन्नु।
बहिनी
त्यो त नभनौँ होला,
होइन भन्दा हुन्छ नि, यो त अब
नभनौँ होला त्यो चाहिँ।
जेमा पनि हिसाब किताब सार्वजनिक छँदैछ होइन।
म चाहिँ सार्वजनिक नगर्ने,
यो
हो। अनि के छ योभन्दा अगाडि चाहिँ के केमा सहयोग गर्नुभएको छ यो अभियानलाई?
योभन्दा अगाडि कोका खानेपानीलाई पनि गरियो, अनि अरू अरूमा
कोका खानेपानीलाई के सहयोग गर्नु
पाइप, एउटा पाइप दिएँ मैले होइन।
दिनु भित्री मनदेखि नै?
भित्री मनदेखि अब सामाजिक सञ्जाल होइन, युट्युब हामीले चाहिँ भिडियोहरू बनाएर पनि हामीले एउटा एक प्रकारको सहयोग नै गरिरहेको छौँ भनौँ न, संसारभरि देखाइरहेको छौँ। र अब पाइप पनि दिनुपर्छ भन्ने खालको मनमा आएर।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ जुन मैले तपाईँलाई फ्रेममा देखाइरहेको छु सुनसरी अनलाइन मिडियाको बाट चाहिँ सौजन्य गरिएको छ। ल दही छ यहाँनिर। यसरी चाहिँ उहाँले चाहिँ सबै श्रमदाताहरूलाई चाहिँ खुवाउँदै हुनुहुन्छ। ल सुनसरी अनलाइन है। ल हँसिली रहली सहयोगी मनकारी पनि रहेछ भन्ने कुरो बुझियो। ल मनकारी पनि हो भन्ने बुझियो। ल है आज चाहिँ सुनसरी अनलाइनको लिला बहिनीले चाहिँ सौजन्य गर्नुभएको छ, स्पोन्सर बाई सुनसरी अनलाइन लिला बैनी है। ल सबै श्रमदाताहरूलाई चाहिँ खुवाउँदै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद, मनकारी हुनुहुँदो रहेछ। ल यसरी चाहिँ सुनसरी अनलाइन स्वेच्छा हो कि के हो,
ल मैबाट सुरुवात भयो। ल बहिनी धन्यवाद।
कसैको करकाप हो कि स्वेच्छा हो? ल धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो सुनसरी लिला बैनी मनकारी हुनुहुँदो रहेछ, आज श्रमदाताहरूलाई चाहिँ दही खुवाउँदै। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई पहिलो अपडेट गराइसकेको छु र जुन चाहिँ तपाईँको फर्मा सेटिङ खोल्ने काम गरिँदै थियो र यहाँ अहिले चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर खोलिसकेको अवस्था र यहाँनिर अहिले चाहिँ तपाईँको पिसिसीको लागि यहाँनिर सफा गर्दै हुनुहुन्छ हाम्रो प्रेम सर र सबै फर्मा सेटिङ खोलिसक्नु भएको छ। र म तपाईँहरूलाई माथि जुन जोइनिङ ठाउँ छ, पहिला चाहिँ ऐतिहासिक ड्रेन बनाइएको थियो पहिलोचोटि र त्योसँगै जोडिने ठाउँतिर म लगिरहेको छु। अनि त्यस पछाडि अहिले भइरहेको कामहरू भइरहेको चाहिँ के के भइरहेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउने छु। ल यहाँनिर अहिले तपाईँको फर्मा सेटिङ सबै खोलिसकिएको अवस्था र यहाँ नापजाप गर्ने काम र सरसफाइ गर्ने कामहरू यहाँनिर भइरहेको छ। र यहाँनिर चाहिँ अलिकति चाहिँ तपाईँको लगभग त्यही 40-50 मिटर जति चाहिँ यहाँनिर फेरि फर्म सेटिङ गर्ने तयारी भइरहेको छ। र माथि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ माथि पहिलाको ड्रेनसँग चाहिँ जोडिएको अवस्था। ल अहिले चाहिँ यस्तो छ। यहाँनिर हाम्रो मिस्त्रीहरू, हाम्रो यहाँनिर टेक्निकल डिपार्टका हाम्रो सरहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ भने यहाँ विशेष गरेर यहाँ चाहिँ हाम्रो सुनसरी अनलाइन मिडियाको बहिनी लीलाले चाहिँ यहाँनिर दही सौजन्य गर्नुभएको छ र दिइरहेको पनि हामी यहाँ देख्न सक्छौँ। र अहिले यो गर्मीमा साह्रै राम्रो हुन्छ दही पिउनको लागि, शीतल हुन्छ। त्यो भएर पनि यहाँनिर तपाईँको यहाँ जोइनिङ भइसकेको छ। यहाँनिर ल हेर्नुहोस्, यहाँनिर फर्मा सेटिङ अब हुन्छ, यहाँनिर थोरै मात्रै छ भने यहाँनिर फर्मा सेटिङ गर्ने हाम्रो श्रमदाताहरू हामी यहाँनिर देख्न सक्छौँ। दही हाम्रो सुनसरी अनलाइन मिडियाको लीला बहिनीको है यो। धन्यवाद दिनुभयो, आशीर्वाद दिइसक्नुभयो तपाईँहरूलाई। ए ल ल, अब समयले कहाँबाट कहाँ पुर्याउँछ होइन मान्छेको जिन्दगी। ल है ल है, सबै संसारैभरि चाहिँ हाम्रो छाइरहोस् भन्ने आशीर्वाद दिनुभएको छ हाम्रो सुनसरी अनलाइनका हाम्रो बहिनीले चाहिँ सौजन्य गर्नुभएको र दही बाँडिरहनु भएको छ। ल यसरी चाहिँ सुनसरी अनलाइनको मिडियाको बहिनीले चाहिँ यसरी बाँडिरहेको म तपाईँलाई देखाइरहेको छु। ल आशीर्वाद निकै नै दिनुभएको छ यहाँनिर हाम्रो सुनसरी अनलाइनका हाम्रा बहिनीलाई दही सौजन्य गर्नुभएको छ। र लीलासँगै हाम्रो आदरणीय एकदमै विकास प्रेमी, उहाँ चाहिँ साङ्गीतिक दुनियाँको बादशाह नै भन्छु म यो धरानमा। उहाँले सम्पूर्ण राष्ट्रिय कलाकारहरू, सङ्गीतका गायक गायिकाहरू सबै ल्याएर कार्यक्रममा चाहिँ उहाँले नै ल्याउनुहुन्छ, उहाँ माध्यम नै आउनुहुन्छ। हाम्रो आदरणीय मिना दिदी हुनुहुन्छ। ल ल है ल है ल है, यसरी है छ है, ल है, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ।
अनि यो अहिले अब चल्दै नै छ, काम त चल्दैछ अहिले, अब भोलि सकिने पनि हो।
ओहो,
हजुर
कस्तो छ त यो? अनि यहाँ हिजो डोर हाजिरा ठ्याक्कै भरिएको आयो, खासमा त्यसको बारेमा थोरै अर्थ दिनु त दाजु।
हजुर, डोर हाजिराको बारेमा हामी सचिवज्यू र म घुमेँ अघि। यहाँ घुमेर त्यहाँ निकै नाम पनि टिपेँ। कति हाम्रो त्यो के जाति मगर भन्नुभयो, भुलेँ मैले, उहाँ आउनु भएको थियो है। उहाँले हामीलाई धेरै सिकाउनु भयो। तपाईँहरूलाई थाहा छैन होला, अनुभव छैन होला, लु यसो यसो भनेर म आएको। तपाईँहरूले इन्जिनियर साहब यो यहाँनिर प्रेमजी अनि उहाँहरूसँग समन्वय गरेर उहाँनिर त्यो राम्रो डोर हाजिरमा चाहिँ राम्रो विधि पुर्याएर लेख्नु होला भन्यो है। अनि हामीले खाना खान जाँदा निकैको नाम टिप्यौँ है, नाम उसको नाम उसको बाउको नाम लेख्नु पर्दो रहेछ होइन। त्यस्तो त्यस्तो गऱ्यौँ। अब डोर हाजिरको बारेमा माथि 16मा चाहिँ अलिकति त्यहाँ गडबड भयो, त्यहाँ गडबड नहोस्, 2 महिना पार्नु हुँदैन। तपाईँको कति पऱ्यो भन्यो भने हाम्रो 2 महिना पर्नु त 29 गते हो कि 30 गतेदेखि थालेको भन्नु। ए 2 महिनै परेछ नि त्यो, अब एक त्यहाँ सुल्ट्याएर एउटै पार्नु भन्नुभयो। तर माथि डोर हाजिरमा माथि चाहिँ डोर हाजिरमा नाउँ लेखेको सही गरेको चाहिँ श्रमदातालाई नगराउनु, त्यो नगरेकोलाई मात्रै गराउनु भन्नुभयो है। के मगर हो भन्यो, पनि के मगर आउनु भएको थियो कि उहाँ पो हो कि क्या हो? ए उहाँ त पत्रकारज्यू पो रहेछ, म बिर्सिजान्छु हौ नाम पनि, के मगर आउनु भएको थियो है।
होइन ठिक छ, नाम परेन।
उहाँले धेरै हामीलाई सिकाइदिनु भयो। अनि हामी सचिव र हामी धेरै घुम्यौँ गऱ्यौँ।
जानकारी
अनि त्यसरी गरेर अनि अब के अरे त्यो नगरपालिकाको त्यो कृष्ण भुजेल उहाँ हाकिम हुनुहुँदो रहेछ नि, उहाँमा पनि गएर तपाईँहरू राम्रो गरेर लेख्नु होला भने हुन्छ भनेर भन्यौँ। अनि के अरे
कृष्ण भुजेल होइन, इन्जिनियर
प्रभात हो होइन, अर्कै हो।
के भुजेल हौ, कुमार भुजेल भन्यो कि कृष्ण भुजेल के भन्यो, म बिर्सिजान्छु हौ।
इन्जिनियर के ठिक छ, उहाँको ठिकै छ।
हजुर हजुर, उहाँ हाकिम हुनुहुँदो रहेछ नि माथि, उहाँबाट चाहिँ बुझेर राम्रो गरेर लेख्नु होला।
अरू अरू
डोर हाजिरमा फेरि नराम्रो त्यहाँ अब विधि पुगेन भने फेरि गडबड हुनसक्छ, कसै कसैले के अरे न्यु खोज्नु सक्छ यहाँ त्यहाँ भन्नुभयो। खै अब त्यो गरेको छौँ भर्खर त। अब हाम्रो वडा अध्यक्षज्यूले पनि मोबाइल पल्टाएर हाम्रो त के के कता कता के के हो अध्यक्षज्यू भन्दाखेरि मोबाइल पल्टाएर यसरी यी मामा, मलाई मामा भन्नुहुन्छ नि त, राम मामा, सबै हाम्रो विधि विधान पुगेको छ, हाम्रो नियमितमा छ। यो हाम्रो कसैले कसैले खुट्टा तानेर कसैले केही गरेर त्यो विरोध निकालेर सक्दैन, हुँदैन। इन्द्रेको बाउ तिन्द्रे आयो भने यो हाम्रो भएर छाड्छ भने
वडाध्यक्षज्यूले त्यो भन्नुभएको
मैले भने चाबी त खोज्नु भएछ त उपमेयरज्यूले, अब यो नहोला यो अध्यक्षज्यू भन्दाखेरि हाम्रो सब प्रक्रिया मिलेको छ, कताबाट त्यो कसैले केही गर्दा नि हुँदैन, त्यो इन्द्रे बाउ तिन्द्रे आयो भने हुन्छ मामा, ढुक्क हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस् न भन्नुभयो है। त्यो खुसी लाग्यो होइन। नभन्दै अब चाबी पनि पायौँ हामीले, उपलब्ध भयो कि हाम्रो काम पनि सुचारू भएर सक्यौँ पनि।
चाबी अब खोलिदियो।
अब
भनेपछि अब न्यु नखोज्ने पाराले यो दोहोर हाजिरा भरिएको रहेछ नि
भर्नु पर्यो। अहिले अब ठिकै छ। हाम्रो उपमेयरज्यूलाई पनि चाबी दिनुभएकोमा धन्यवाद। अब हामी विरोध गरेर हुँदैन, विकास गर्नुपर्छ। तपाईँ हाम्रै धरान हो होइन। अब त्यो डोजर चाबी पनि उपमेयरज्यूको पनि हो, हाम्रो पनि हो, सबैको हो है। मेरो मात्रै भनेको छैन हाम्रो मेयर साहबले होइन। त्यसरी सम्झिएर विकास गरौँ भन्न चाहन्छु। धन्यवाद हजुर।
हजुर, यो जुन तपाईँले पक्रिरहनु भएको छ नि, यो चाहिँ सुनसरी अनलाइन मिडियाको बहिनी लीलाले चाहिँ सौजन्य गरेको, उहाँलाई के आशीर्वाद दिन चाहनुहुन्छ?
हजुर। ओहो, तपाईँ त मेरो तर्फबाट भन्नुभयो उहाँले होइन।
हजुर, उहीँ हो, सुनसरी अनलाइन मिडिया।
अहो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ त अब पत्रकार देशको चौथो अङ्ग होइन।
हजुर हजुर,
उहाँले अब तपाईँहरू चौथो अङ्ग ज्यूहरूले राम्रो राम्रो कलम चलाइदिउन् होइन। उहाँ हजुरहरूलाई सबैलाई नमस्कार, सेलुट। र यो दही खानिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद, धेरै शुभकामना, आशीर्वाद।
आशीर्वाद शुभ्य फाव्य होस्।
फलुन फुलुन सुबे फाब्य हुन्, भरिपूर्ण हुन्, सधैँभरि उहाँ नानी स्वास्थ्य हुन् है, सुन्दर हुन्। ल हस् हजुर, हस् हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो भने यहाँनिर हाम्रो सुनसरी अनलाइन मिडियाको लिला बैनी हुनुहुन्छ।
के अरे आफ्नै भनौँ न नेपालको प्रोडक्ट, गाउँघरको प्रोडक्ट होइन, दही, दुध दही। त्यस कारणले गर्दाखेरि दुध दहीलाई जोड दिनुपर्छ कोक फेन्टा स्प्राइट भन्दाखेरि त्यो हिसाबले पनि हो।
हो। अनि आज कति लिटर दिएको हो यो?
आज म जम्मा 18 लिटर जति भयो, 18 लिटर।
18 लिटर लगभग। दाम चाहिँ कति पर्दो रहेछ बहिनी?
त्यो त नभनौँ होला,
होइन भन्दा हुन्छ नि, यो त अब
नभनौँ होला त्यो चाहिँ।
जेमा पनि हिसाब किताब सार्वजनिक छँदैछ होइन
म चाहिँ सार्वजनिक नगर्ने,
यो
हो। अनि के छ योभन्दा अगाडि चाहिँ के केमा सहयोग गर्नुभएको छ यो अभियानलाई?
नगर्ने। योभन्दा अगाडि कोका खानेपानीलाई पनि गरियो, अनि अरू अरूमा
कोका खानेपानीलाई के सहयोग गर्नु
पाइप, एउटा पाइप दिएँ मैले होइन।
दिनु हो? भित्री मनदेखि नै
भित्री मनदेखि नै अब सामाजिक सञ्जाल होइन, युट्युब हामीले जुन भिडियोहरू बनाएर पनि हामीले एउटा एक प्रकारको सहयोग नै गरिरहेको छ भनौँ न, संसारभरि देखाइरहेको छौँ। र अब पाइप पनि दिनुपर्छ भन्ने खालको मनमा आएर मेरो पनि अलिकति थोरै होस् न त भनेर मन जाग्यो होइन।
मन जागो,
तपाईँहरू पनि सहयोग गर्नु होला भन्न चाहन्छु। अनि सुनसरी अनलाइन मिडिया सब्सक्राइब गर्नु भएको छैन भने अरू मलाई केही चाहिँदैन, सुनसरी अनलाइन मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला।
सब्सक्राइब चाहिँ ड्याङ्की ड्याङ हवस् ल।
हस्, ल हाम्रो बहिनी हुनुहुन्थ्यो सुनसरी अनलाइनका। ल सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले उहाँको मिडिया सुनसरी अनलाइनलाई सब्सक्राइब गरिदिनु होला भनेर उहाँले आफैले पनि आह्वान गरेको छ र म पनि गरिदिन्छु। सबैले माया गरिदिनु होला सुनसरी अनलाइन मिडियालाई। र उहाँले चाहिँ सौजन्य गर्नुभएको छ सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ दही दिएर। ल ल है, ल है, नमस्कार नमस्कार। यसरी चाहिँ सर नमस्कार है। ल युद्ध स्तरमा यहाँनिर श्रमदाताहरू चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। अहिले चाहिँ यहाँनिर धमाधम धमाधम चाहिँ यहाँनिर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल ल यसरी चाहिँ ल ल हाम्रो श्रमदाता दिदी हुनुहुन्छ। ल ल यहाँनिर चाहिँ हाम्रो दिदीले चाहिँ काम गरिरहेको मसला घोलिरहेको चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल धमाधम चाहिँ यसरी युद्ध स्तरमा काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ भने यहाँ हाम्रो सर चाहिँ यहाँनिर तपाईँको मेसिनको अपरेटर भएर चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर यसरी चाहिँ बटार्ने काम गरिरहेको छ भने यहाँनिर चाहिँ तपाईँको बालुवा डिपार्टमा हुनुहुन्छ भने यहाँनिर निकै नै हाम्रो श्रमदाताहरू लाइनबद्ध भएर चाहिँ यहाँनिर काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो 88 वर्षको हाम्रो आदरणीय हाम्रो यहाँनिर यहाँ हुनुहुन्छ हाम्रो काजी बा हुनुहुन्छ यहाँ। हेर्नुहोस् यसरी चाहिँ जोस जाँगर 16 वर्षको जस्तै छ जोस जाँगर उहाँको। ल हेर्नुहोस् श्रमदानमा यसरी कराइरहनु भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ विकासको मूल फुटिरहेको छ। धरान 10 अवस्थित नारायण पथमा चाहिँ ऐतिहासिक ड्रेन बनाउने क्रममा उहाँहरू चाहिँ यसरी तपाईँको काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी उहाँले चाहिँ टगारी चाहिँ पास गरिरहेको र अर्को लाइनमा चाहिँ तपाईँको मसला गरिरहेको। यहाँनिर हाम्रो आदरणीय उहाँ हुनुहुन्छ, उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर। ल यहाँ सम्पूर्ण हाम्रो छेमाहरू, हाम्रो दिदीहरू सबै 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 काम गरिरहनु भएको छ। यहाँनिर तपाईँको स्थानीयहरू पनि हुनुहुन्छ यहाँनिर र बाहिरबाट आएको श्रमदाताहरू, रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ। ल यसरी नियमित लगातार लगातार काम भइरहेको छ। ल यहाँ अहिले चाहिँ तपाईँको ढलाई भइरहेको छ, यहाँनिर हामी देख्न सक्छौँ। ल पिसिसी ढलाई भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँनिर यसरी युद्ध स्तरमा काम भइरहेको छ, खतरा काम भइरहेको छ, हामीले यहाँ देख्न सक्छौँ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, ल यसरी चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस् यहाँनिर चाहिँ हाम्रो डान्सको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र उहाँ चाहिँ श्रमदानको नै अत्यन्तै हेड मिस्त्री पनि हुनुहुन्छ, उहाँको मल्टी ट्यालेन्ट हुनुहुन्छ। ल यसरी चाहिँ मैले तपाईँलाई देखाएँ। ल धमाधम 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 यसरी काम भइरहेको छ। ल यहाँनिर हाम्रो सरहरूलाई मैले देखाइरहेको छु। उहाँले चाहिँ धरान 10 अवस्थित नारायण पथमा चाहिँ अहिले तपाईँको पिसिसी ढलाईको मसलाहरू पास गरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी लाइनबद्ध तरिकाले चाहिँ यसरी उहाँले मसला पास गरिरहनु भएको छ। ल हामी यहाँ यसरी देख्न सक्छौँ। पक्कै पनि अत्यन्तै ऐतिहासिक विश्वले हेरिरहेको यो धरान 10 अवस्थित नारायण पथमा चाहिँ होइन काम धमाधम, स्थानीयको पनि बाक्लो उपस्थिति होइन। ल यसरी खतरा भइरहेको छ। ल धमाधम धमाधम भइरहेको छ यसरी खतरा।
धन्यवाद दाइ डान्सको लागि।
ल हेर्नुहोस् काम धमाधम धमाधम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। मानवहरू अहिले चाहिँ यहाँनिर पानी ट्याङ्कीभित्र चाहिँ खाना खाने काम चाहिँ भव्य भइरहेको छ, धमाधम भइरहेको छ। र जुन चाहिँ खाना खाइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ हाम्रो दाजुले खाइरहनु भएको छ भने यहाँनिर तपाईँहरू चिर परिचित अत्यन्तै लोकप्रिय उहाँ चाहिँ हाम्रो म्यानेजर साहब पनि हुनुहुन्छ। संक्षिप्त रूपमा भन्नुपर्दा तर सिङ्गो यो धरानको नै जति पनि आर्थिक भयो अरू म्यानेजमेन्ट भयो उहाँकै नेतृत्वमा अहिले काम लामो समयबाट भइरहेको छ। उहाँले चाहिँ अहिले चाहिँ खाना खाइरहेको अवस्था। ल हेर्नुहोस् उहाँकोमा त काँक्राको स्लाइस चाहिँ मजाले स्लाइस 2 पिस चाहिँ देख्न सकियो। ल यसरी खाइरहनु भएको छ। उहाँ साह्रै राम्रो मान्छे हुनुहुन्छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी चाहिँ धरानको विकासको लागि बिहान सबेरै उहाँ र मेरो झनै झनै कहिले उहाँ पहिलो हुनुहुन्छ, कहिले म पहिलो हुन्छु होइन। यसरी चाहिँ उहाँ चाहिँ खटिरहनु भएको छ बिहानदेखि बेलुकासम्म। ल यहाँ हाम्रो सर चाहिँ मङ्गलबारेबाट सर्लक्क आज श्रमदानमा है हजुर विश्वले नै निहालिरहेको धरान 10 अवस्थित नारायण पथको श्रमदानमा आउनुभएको छ, खाना खाँदै हुनुहुन्छ। ल यता फेरि हाम्रो अरुण सर, उहाँ चाहिँ बिहानै आउनु भएको छ, उहाँ पनि श्रमदानमा। ल यहाँनिर चाहिँ धरानकै अत्यन्तै चर्चित पपुलर एकदमै धरानकै मात्रै नभएर नेपालमा पनि चिर परिचित हुनुहुन्छ उहाँ। उहाँ पत्रकारिता लामो समयबाट गर्दै आउनुभएका मेरो आदरणीय सर हुनुहुन्छ उहाँ। हेर्नुहोस् ल उहाँले चाहिँ खाना खाँदै हुनुहुन्छ। ल मैले नाम भनिराख्नु पर्दैन किनभने उहाँको नाम उहाँको च्यानल तपाईँहरूको लागि काफी छ। ल खाना खाँदै हुनुहुन्छ है। ल हाम्रो सर हुनुहुन्छ यहाँ, यहाँ अर्को सर हुनुहुन्छ यहाँनिर हाम्रो श्रमदाता खाना खाँदै हुनुहुन्छ। ल यहाँ यसरी ल खाना पनि खाने, आफै थाल पनि धुने। ल यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ यहाँ हाम्रो सत्य सरले पनि खाना खाएर फेरि थप एडिसनल त होइन नि। ल साङ्गीतिक दुनियाँको के अरे साथी भने जस्तै हाम्रो दिनेश डिसी जस्तै साङ्गीतिक क्षेत्रको पूर्वको मात्रै नभएर नेपालको हरेक कलाकार अनि त्यस पछाडि गायक गायिका सबैसँग चाहिँ चिरपरिचित उहाँले नै यहाँनिर धरानको हरेक साङ्गीतिक कार्यक्रमहरूमा ल्याउनु हुने आदरणीय मिना दिदी हुनुहुन्छ। उहाँले नै धरानको जति पनि कलाकार गायक सबैको कार्यक्रमहरूको उहाँले नै म्यानेज गर्नुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ यहाँनिर साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर हरेक कुरा हुने हाम्रो आदरणीय मिना दिदी पनि आज यहाँ श्रमदान स्थलमा म देखिरहेको छु। खानाको टिममा आज यहाँनिर हुनुहुन्छ। र ल म तपाईँलाई आजको कस्तो खाना बन्यो भनेर देखाउन लागिरहेको छु। ल यसरी चाहिँ मिठो खाना बनेको रहेछ। ल है दाल, खाना, मासु, च्वाचे धरानको एकदमै कालो बङ्गुर प्रसिद्ध छ। ल यस्तो छ, च्वाचे नखानेलाई कुखुराको मासु। मेरो आदरणीय दिदीहरू, उहाँहरू सेफ पनि हुनुहुन्छ है, दिदी मात्रै नभएर सेफ वरिष्ठ। उहाँले 5 स्टारको होटललाई नै फ्लप खुवाएर चाहिँ बनाउनु भएको छ। हेर्नु यति मिठो छ होइन। ल हाम्रो दिदीहरूलाई सुन्दर सुन्दर मेरो आदरणीय दिदीहरूलाई पनि देखाउनु पर्छ यसरी। ल खाना त मिठै छ तर उहाँहरू पनि ब्युटिफुल हुनुहुन्छ। ल ल यहाँ हाम्रो आमा चिकन कुखुरीको मासु होइन, च्वाचे नखानेलाई हो आमा। ए ल श्रम हाम्रो श्रमदाताको रूपमा मात्रै नभएर उहाँ त सेफ पनि हुनुहुन्छ कि सर्भिस मात्रै? हजुर सेफ पनि हो हेर्न, टी सर्टमा सबै अलराउन्डर रहेछ। यहाँ चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, मनकारी दाता पनि हुनुहुन्छ। धेरै धेरै नै उहाँको ठुलो योगदान छ, तपाईँको ठुलो योगदान छ। तपाईँलाई खाना खुवाएको निकै भइसक्यो र सर्भिसमा पनि आफै खट्नुहुन्छ है। यहाँ मेरो आदरणीय दिदी हुनुहुन्छ, यहाँ स्थानीय हो। ल यहाँनिर पनि मेरो दिदीहरू हुनुहुन्छ यहाँ। ल यसरी सर्भिस गर्नुहुन्छ। ल सलादहरू अचारहरू। ल यसरी आजको खाना यसरी चाहिँ धमाधम धमाधम खाने काम भइरहेको छ भने उहाँले सर्भिस गर्दै हुनुहुन्छ, यता खाना खाने काम भइरहेको छ। ल हेर्नु यस्तो छ। र यहाँ हाम्रो आमा के भन्नुहुन्छ?
कति साइनो लाउनु मात्रै आएको है हजुर। हो म त धन्यवाद हजुर।
साइनो लाउन मात्रै आउनुभएको,
अब फेरि फेरि पनि कुनै दिन मौका मिल्यो भने
साइनो लाउन फेरि आउला।
फेरि आउन सकिन्छ कि बा होइन?
वर्षकै आउनु सकौँ भन्ने मेरो सेवा छ। फेरि पनि कुनै दिन कुनै ठाउँमा।
हजुर।
अब दिदी तपाईँले साइनो लाउनु आएँ भन्दै गर्दाखेरि होइन, तर कतिले त अब यो साइनो लाउनु आउँदाखेरि मासु भात खायो
हजुर हजुर, गलत गलत, त्यो भन्ने मान्छेको बोल्ने मान्छेको मुख टाल्न सकिँदैन हजुर, तर त्यो ठुलो गलत हो, ठुलो गलत हो।
श्रमदाताहरूले त भनेर आरोप पनि आउँछ।
त्यो भन्नु नै ठुलो गलत हो, ठुलो पाप हो, ठुलो अपराध हो। पसिना खल खल बगाइराख्नु भएको छ त
हो
नखाई केही गर्नु सकिँदैन, नपिई केही खानु सकिँदैन होइन।
ल हाम्रो स्थानीय दिदीहरू आउनुभयो, अध्यक्षज्यू पनि आउनुभएको छ त।
त नखाइकन काम कसले गर्नु सक्छ र?
भनेपछि
खाने चरी आशिकले बाँच्दैन, नखाई नाच्दैन भनेको त सुन्नुभएको होला नि आहाले, सकिँदैन।
नखाइ त नाच्नै सक्दैन
तर त्यही कारणले गर्दा भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्छ। अब खराब बोल्ने मान्छेलाई नबोल भन्नु सकिँदैन होइन। ठिक छ, आफ्नै अनुसारको आफ्नै बुद्धिले भ्याए अनुसार गरे अनुसार गर्नुपर्छ, भन्नुपर्छ। र जुन त्यो बोल्ने मान्छेको चाहिँ ठुलो गलत हो, ठुलो अपराध कुरा।
भनेपछि आज श्रमदाताहरू मन तनले खटिराखेका छन्, दुःख गरिराखेका छन्।
हजुर हजुर, कति माया लाग्छ, धेरै माया लाग्छ मलाई। भने अनुसार अब दिनु सकिँदैन, गर्नु सकिँदैन होइन। कति माया लाग्छ बिचराहरू बिहानदेखि बेलुकासम्म
ल यहाँ स्थानीयहरू हुनुहुन्छ, खाना चाहिँ थापिरहनु भएको छ। ल
आफू पनि बुढाबुढी
खाना यसरी चाहिँ थापिरहनु देखाइरहेको छु।
त्यही कारणले मन बिसाउनु मात्रै आएको हजुर। धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
अब
हस्।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आमा हुनुहुन्थ्यो।
जानिँदैन, सकिँदैन।
ल ल है ल है ल है ल है,
मेसो कस्तो लाग्यो भन्दा मेसो आउने पानी आयो।
ए ल है ल है ल है ल है ल है, यस्तो छ है। अध्यक्ष हुनुहुन्छ उहाँ, टिओलोको अध्यक्ष हुनुहुन्छ हाम्रो दिदी। खाना खायो ल, भान्जा पनि दुईटा थाल लिएर ल अध्यक्षले खायो है। ल ल दर्शक महानुभावहरू, मैले सम्पूर्ण यहाँको खाना चाहिँ सर्भिस गरिरहनुभएका हाम्रो दिदीहरू र खाना थापिरहेका हाम्रो श्रमदाताहरूको सबै यहाँनिर दृश्यहरू म तपाईँहरूलाई देखाएको छु। ल आजको माहौल एकदमै ल हेर्नुहोस् यस्तो छ।